प्रेस कन्फरेन्समा उनीहरूकै एकजना कसले त्यो प्रश्न सोध्यो। विजय कुमारले त पछि अरू प्रश्नहरू के के गरे उनको आफ्नो किताबमा राखेका छन्, तर यो विषयमा डिटेलमा विजय कुमारको किताबमा पनि उनले राखेका छैनन्। एकजनालाई सोधियो, तपाईँको आर्मीमा किन ऊ छैन, गोर्खाली फोर्स के अरे मधेसका फोर्सहरू किन छैनन् भनेर उहाँलाई सोधियो। सोद्धाखेरिमा नहीं, हमसे क्यों पूछते हैं, आप अपने प्रधानमंत्री से पूछिए, वो नेपाल के गोर्खा आर्मी को गोर्खा रेजिमेंट में मधेस नेपाल के मधेसी लोगों को क्यों नहीं रख रखा है भनेपछि त्यत्तिकै हरायो। अर्को पत्रकारले चाइनाबाट लिएको हतियार, चाइनाबाट किन हतियार लिनुभयो, हाम्रो चाहिँ त्यत्रो सम्झौता हुँदा हुँदै नेपाल र भारतको जहिले पनि भारतबाटै लगिराख्ने ऊ गर्दाखेरिमा होइन, त्यो म प्रधानमन्त्री भएपछि सम्पूर्ण फाइलहरू हेरेँ, चाइनाबाट आउने हतियारहरू एकदम सस्ता रहेछन्, तपाईँको भन्दा धेरै सस्ता। त्यस कारण जे हाम्रो त इन्डिपेन्डेन्ट कन्ट्री, हामी स्वतन्त्र मुलुक, हामीले जहाँबाट पनि किन्न सक्छौँ, त्यही भनेर मैले चाइनाको उ गरेँ, चाइनाको सस्तो रहेछ त्यही भएर किने होला र त्यसको म समर्थन गर्छु भनिदिनु भयो। भनेपछि कुरा सिद्धियो। अनि यहाँ मेरो पिताजीले शनिबार घरमा खाना आएको बेलामा मेरो पिताजीले सोध्नुभयो, होइन तिमीले यो कसरी सल्भ गर्यो? अझ उनीहरूले अझ प्रेसर गरे भएदेखि म भन्नेवाला थिएँ। 8 सालमा भद्रकाली मिश्र तराई उसको चाहिँ उसमा भद्रकाली मिश्रलाई नेहरूले, भद्रकाली मिश्रले भन्यो दिल्लीमा नेहरूजीको अगाडि, जवाहरलाल नेहरूको अगाडि भद्रकाली मिश्र, नहीं इंडिया के ये गोर्खा फोर्स में हमारे मधेश के लोगों को भी रखना चाहिए भन्दाखेरि नेहरूले नहीं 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 कभी नहीं, गुर्खे को गुर्खे ही रहने दो, गोर्खे को गोर्खे ही रहने दो, वहाँ किसी को मिलाना नहीं, तुम लोगों को तो बिल्कुल ही नहीं भनेर भनेको थियो। नेहरूजीले भनेको कुरा म तपाईँहरू सबलाई भनिदिन्छु भन्ने मैले त्यो मनमा पनि सोचेको थिएँ, तर त्यो भन्ने मौका आएन। यो चाहिँ अहिले जगतजीलाई मैले पहिलोचोटि भन्दैछु। मेरो त्यो किसुनजीको बारेमा जुन पुस्तक लेखिरहेको छु त्यसमा त्यो मैले उल्लेख गरेको छु। यो कुरा यसरी चाहिँ नि त्यो आएको थियो, नेहरूजीले यसरी भनेको थियो भन्ने कुरा त्यो किसुनजीको मेरो म भन्ने किताबमा पनि कहीँ उल्लेख गर्नुभएको छैन, तर किसुनजीले त्यो भनेको कुरा मलाई अहिले पनि हिजो जस्तो लाग्छ क्या।